श्रावणको तेस्रो सोमबारको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दृश्यम खबरका लागि म विनोद लामिछाने। आज म पोखरा 1 गाईघाट स्थित सेती नदीको किनारमा आएको छु, जहाँ सयौँ भक्तजनहरू जल उठाउनका लागि आउनुभएको छ। हामी पवित्र सेती नदीको किनारमा छौँ। शुक्ला गण्डकी स्थित सेती नदीको तीर गाईघाटमा, सेती नदीको तीर गाईघाटमा यहाँ भक्तजनहरू जल उठाउने र यहाँ पूजाआजा गर्ने कार्यमा भक्तजनहरू देख्न सक्छौँ हामी यहाँ। बर्खायाम हो, सेती नदीको बहाव बढेको छ, नदी उर्लिएर आएको छ। त्यसैले गर्दाखेरि यहाँ हुन सक्ने सम्भाव्य दुर्घटनालाई मध्यनजर गर्दै यहाँ नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी लगायत पनि तैनात गरिएको छ। उहाँहरूको सुरक्षाका लागि सशस्त्र प्रहरीको टोली आज बिहानैदेखि यो सेती नदीको किनारमा आएर उहाँहरूले सुरक्षा व्यवस्था तय गर्नुभएको छ।
गाईघाटको जल लिएर गएर मैले शिवजीको मन्दिरमा गएर चढाउँछु। त्यो चढाउनुको उद्देश्य चाहिँ मेरो मन शान्तिको लागि, सुख शान्ति समृद्धिको लागि, घर परिवार सबैको सुख शान्तिको लागि।
र हिन्दू धर्म परम्परा अनुसार यहाँको गाईघाटको जल लगेर शिवजीको मन्दिरमा गएर त्यहाँ शिवजीलाई चढाउँदाखेरि पुण्य पाइन्छ, यसले मनोकामना पुरा हुन्छ भन्ने एउटा हाम्रो विश्वास छ र मैले पनि त्यही विश्वास गरेर आफ्नो घर परिवार सुख शान्ति समृद्धि होस् भनेर म त्यो गरिरहन्छु।
यस्तो पवित्र गङ्गामा आएर स्नान गर्न पाउँदा पनि हामी पवित्र हुन्छौँ जस्तो लाग्छ। अनि सबै रोगहरू पनि ऊ हुन्छ नि त यो गङ्गा जल यसमा गङ्गामा नुहाउँदाखेरि। अनि त्यसै आनन्द, एकदमै आनन्द लाग्छ। अनि यो जल लगेर मन्दिरमा चढाउँदा झनै आनन्द लाग्छ। अनि हाम्रो संस्कार र संस्कृति जगेर्ना गर्न पनि हो, हाम्रा सन्ततिलाई पनि सिकाउने।
गाईघाटको जल उठाएर लगेर केदारेश्वरमा चढाउने हिन्दू धर्म बचाउनको लागि पनि एउटा हो र बाहिरी धर्म यहाँ संस्कृति बढी आएको भएर हामीले पनि यो साउनको सोमबार प्रत्येक सोमबार जल चढाएर एउटा आफ्नो आत्मसन्तुष्टि र भगवान्लाई पनि एउटा आस्था छ भन्ने सबै हामी नेपालीहरूको आस्था भन्न चाहन्छु।
सेती नदीबाट यो गाईघाटबाट उठाएको जल भक्तजनहरूले विभिन्न शिवशक्ति पीठहरूमा लगेर अर्पण गर्ने गर्दछन्। आज हामी तपाईँलाई विगतको श्रृङ्खला जस्तै बैदाम स्थित केदारेश्वर महादेव मणिमा भएको पूजाआजा र त्यहाँ जल अर्पण गरेको तर्फ लैजानेछौँ।
उहाँको जन्मदिनको उपलक्ष्यमा यस महादेव मन्दिरको समग्र विकासको लागि उहाँको 505 प्रदान गर्नुभएको छ। म उहाँको पनि उहाँको सबैको जिन्दगी सुखमय रहोस् भनेर भगवान श्री केदारेश्वर महादेवसँग प्रार्थना गर्दछु। त्यस्तै बागलुङ चौर 16 निवासी श्री शारदा।